दरका अध्यक्षज्यू, साथीगण, उपस्थित अभिभावकज्यूहरू, विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, मैले आज दुईवटा सौभाग्य पाएँ। पत्रमा चाहिँ म्याग्दी ब्रान्चको उपाध्यक्षको नाताले प्रमुख अतिथि बोलाइएको थियो। सायद मैले पनि एउटा परोपकारी काम गरेको नाताले मलाई आज दुईवटा संस्थाको अगुवा गर्दै ग्राफिक्स कम्प्युटर सेन्टरले मलाई प्रमुख अतिथिको चाहिँ आजको चाहिँ आसन ग्रहण गराउनुभयो। सर्वप्रथम त म यता निजी क्षेत्रको प्रतिमूलक संस्था म्याग्दी उर्दू वाहन सङ्घको उपाध्यक्षको नाताले र सम्पूर्ण म्याग्दी उर्दू वाहन सङ्घ परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू पूर्वतन मित्रहरूले भनिसक्नु भएको छ। म दुईवटा मात्रै कुरा म राख्न चाहन्छु। एउटा कुरा, अस्ति मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ गर्ने बेलामा सिटिभिटीबाट मान्यता प्राप्त शिक्षण संस्थालाई विशेष फोकस गर्नुभएको छ। त्यस अन्तर्गत यो सिटिभिटीबाट मान्यता प्राप्त यो ग्राफिक्स कम्प्युटर सेन्टरले पनि आगामी दिनहरूमा प्रगति उन्नति गर्दै जाओस्, यसको पनि म शुभकामना दिन चाहन्छु। र दोस्रो कुरा, कुनै पनि फर्म कम्पनी सञ्चालन गर्नुको निमित्त नेपाल सरकारको इजाजत अनुमतिहरू लिनुपर्ने हुन्छ। त्यो इजाजत अनुमतिहरू लिएर सञ्चालन गरिदिनु होला। त्यसमा मान्यता प्राप्त हजुरहरूको जुन सिटिभिटीबाट मान्यता प्राप्तको हजुरले इजाजत लिनुभएको छ, त्यसै गरेर यो सञ्चार क्षेत्र भएको भए सञ्चारको चाहिँ मन्त्रालयले पनि इजाजत दिन सक्छौँ, किनकि भोलि यो सर्टिफिकेट हामी म्याग्दीलेहरू जिल्लामा नभइकन प्रवासमा धेरै छौँ। हाम्रा दाजुभाइहरूले त्यहाँ प्रविधिका कुरा गर्दाखेरि मेरो भाइ छ, मेरो बहिनी छ, मेरो दिदी छ भनेर त्यो उहाँहरूलाई त्यहाँ रिफर गरिराख्दाखेरि जुन इजाजत महत्त्वपूर्ण रहने हुन्छ, त्यसलाई पनि हजुरहरूले ख्याल गरिदिनुहुन्छ भन्ने एउटा म निजी क्षेत्रको प्रतिमूलक मान्छे एउटा चाहिँ भएको नाताले हजुरहरूले म रिक्वेस्ट गर्न चाहन्छु। यो एकदमै सुनौलो भविष्य भएको चिज हो सिटिभिटी। जस्तै हामीले बागलुङमा देखिरहेका छौँ, धौलागिरी प्राथमिक शिक्षालय उहाँले सिएमए अनमीहरू लगायत विभिन्न क्षेत्रमा प्रोडक्सन गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ चाहिँ जेसिबी प्रोडक्ट गरेर हुनुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अहिले हामी हाट हाटमा स्मार्ट लिएर हिँडिराख्दाखेरि स्मार्ट चलाउन जान्नको लागि पनि बेसिकल्ली कम्प्युटरको नलेज चाहिँ आवश्यकता छ। त्यो अहिले आम मानिसको हामी दाल भात तरकारी खाए जस्तै हामीले कम्प्युटर सञ्चालन गर्न अहिले हाम्रो नियमित आवश्यकता भइसकेको छ। यो आवश्यकता परिपूर्ति गर्नको लागि ग्राफिक्स कम्प्युटर सेन्टरले पहल गरिरहेको छ। हाम्रो क्षमता 40जना भए पनि हामी 25जनामा सीमित भएर पढाउन भनेर अघि हाम्रा प्रशिक्षक इन्जिनियर साहबले भन्नुभएको थियो, तपाईँहरूले सानो मन नगराउनुहोस्, बरु तपाईँहरू स्टार्टिङ चरणमा हुनुहुन्छ, 25 होइन यहाँ 80 हुन्छ जस्तो लागेको छ। किनकि म पनि केही शिक्षासँग सम्बन्धित काम गरिरहेको छु। सम्भावना छ, सम्भावना सँगसँगै चुनौतीहरू पनि छ। जहाँ चुनौती छ त्यहाँ सम्भावना पनि छ। तपाईँहरूले यसलाई मध्यनजर राखिदिनुहोस्। र ग्राफिक्स कम्प्युटर आफैमा यो म्याग्दी जिल्लाको एउटा ब्रान्ड हो। यो ब्रान्ड एउटा चाहिँ ग्रुपले सञ्चालन गर्दै हुनुहुन्छ, त्यसको पनि म प्रगतिको कामना गर्न चाहन्छु। आगामी दिनहरूमा जेसिबी मात्र होइन, यहाँ विभिन्न साइकलका चाहिँ प्रविधिहरू हजुरहरूले भित्राउनुहुनेछ र म्याग्दी जिल्लालाई एउटा चाहिँ प्रविधियुक्त जिल्ला चाहिँ बनाउनुहुनेछ। किनकि मेगासेस विजेता अहिले आविष्कार केन्द्रका चाहिँ अनुसरण हाम्रा म्याग्दी जिल्लाकै आदरणीय व्यक्तित्व महावीर पुन्जी हुनुहुन्छ। उहाँले खोजिराख्नु भएको छ। यस्तै हामीले पनि विभिन्न कार्यक्रम उहाँलाई हातेमालो गरिरहेका छौँ र उहाँलाई चाहिँ हातेमालो गर्नुहुनेछ भन्दै जुन आजको यो गरिमामय कार्यक्रममा प्रमुख अतिथि जस्तो अतिथि बनाएर मलाई चाहिँ जुन सौभाग्य दिनुभयो, विशेष राख्ने सौभाग्य दिनुभयो, त्यसको लागि सम्पूर्ण निजी क्षेत्रको तर्फबाट र म्याग्दी जिल्लाको सम्पूर्ण सङ्घ संस्थाहरूको तर्फबाट यो संस्थाको उपलब्धिको कामना गर्दै र आगामी दिनहरूमा यस्तै भेटघाट हुने बाचाका साथ मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।